हाम्रो फेसको कुनै पनि प्रब्लम, चाया पोतो, तपाईहरुको चाउरी, एक्नी हैन, स्पट्सहरू जुनै पनि छ भने हजारौं लाखौं पाउन्ड खर्च गर्नु भएको, सरी पैसा खर्च, मैले यहाँ पाउन्ड खर्च गरेको छु, पैसा खर्च गर्नु भएको छ, नगर्नु, जम्मा नेपाली 100 रुपियाँ तिर्नुहोस्। आजको भिडियो पनि मेरो लामो छ, तर तपाईहरुले स्किप नगरी हेर्नुहोस्, यो पनि फेसको अमृत हो। हजुर नमस्कार सबैजनालाई, आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो पनि फेसकै लागि हो हैन। अब मैले यो फेस प्याकहरू, मैले टोनरहरू, सिरमहरू, स्क्रमहरू हैन, अनि के अरे मोइस्चराइजरहरू बनाउन सिकाउँछु अहिले पछि भने। आज पनि मैले चाहिँ हिजो चाहिँ योभन्दा अगाडिको एपिसोडमा चाहिँ मैले फिटकिरीको ल्याएको थिएँ भने आजको चाहिँ मैले यो हाम्रो चाहिँ मैले रेगुलर के एकदमै रिपिटेडली युज गर्ने इन्ग्रिडियन्ट्सको बारेमा फुल भनिदिने गर्ने कोला फुल डिस्क्रिप्सन के यसको बारेमा के राम्रो छ के राम्रो छैन यसको बारेमा भन्न लागिरहेको छु। यो भनेको चिज चाहिँ तपाईँको यस्तो चिज हो कि तपाईँहरूले के अरे हजारौँ, अझै म त भन्छु यो त जम्मा नेपाली 100 रुपियाँ पर्छ तपाईँलाई होइन भने तपाईँहरूले अब डक्टरले प्रेसक्राइब गरेर वर्षभरि त्यो ट्रिटमेन्ट क्रिम खाने औषधि गर्दा लाखौँ खर्च हुन्छ होइन, डक्टर फीदेखि लिएर गरेर पनि तपाईँहरूको जाँदैन। इफ गयो भने फिर्ता आउँछ फेरि है, भने यो फर एभर जान्छ यसले होइन। यसलाई तपाईँहरूले ट्रस्ट गर्नुहोस्। त्यो फेस मेरै हो, मैले यो अस्ति फिटकिरीकोमा पनि भनेको छु। फिटकिरी यो भनेको फेसको अमृत हो। अल्छी चाहिँ हामीले पटक्कै गर्नु हुँदैन। तर यस्तो छ कि डक्टरले तपाईँलाई 2000को एन्टिबायोटिक लेखेर दियो भने चाहिँ तपाईँहरू बिर्सिएर राति सुत्नुभयो भने पनि मेरो एन्टिबायोटिक बिर्सेँ भनेर उठेर खानुहुन्छ के, त्यस्तरी होइन, त्यस्तरी सिन्सियरिटी देखाउनुहुन्छ, आफ्नो सिन्सियर भएर खाइदिनुहुन्छ है। भने यो चिज पनि त्यस्तै गर्नु भने त यस्तै चम्चमाती फेस हुन्छ, त्यो म नै हो, हेर्नुहोस् है, कुनै ऊ होइन। अब कति साथीहरूले मैले फिल्टर युज, यति यी फिल्टर युज गर्ने मेरो यस्तो चाया पोतोलाई रोक्थ्यो भने मेरो यो कोठी पनि रोक्थ्यो होला एउटै त, त्योभन्दा त यो चाया पोतोभन्दा त यो कोठी त अलिक कमै छ, त्यो पनि छेप्थ्यो होला नि होइन। यो मेरो म जहाँ जाँदाखेरि पनि अब फेरि म लन्डन बस्छु, म फेरि प्रोफेसनल वर्क गर्छु होइन, म राम्रै काम गर्छु के लन्डनमा टेबल वर्क गर्छु। मैले त यहाँ कसलाई मुख देखाएर हिँड्ने त, यस्तो झुट बोल्ने भन्ने नै हुँदैन के। तर के भने मैले साह्रै दुःख पाएको भएर अनि मैले चाहिँ यो चाहिँ तपाईँहरूलाई सबैलाई अवेरनेस गराउनको लागि यो पनि हो रहेछ भने म सबैभन्दा मन नपराउने मान्छे यस्तो चिजहरू, धेरै सोफिस्टिकेटेड नेचरको मान्छे हो म, मेथी ज्वानो भनेको हेर्नै नसक्ने मान्छे होइन, त्यस्तो खालको मान्छे। अहिले त्यो सबै चिज म ट्रस्ट गरेँ किन मलाई परेको भएर के मैले धेरै बाहिर ट्रिटमेन्ट गर्दा मेरो निको भएन, अनिखेर मेरो जाँदा पनि गएन, मेरो ग्यास्ट्रिक थियो, मलाई पाइल्स थियो, त्यो पनि गएको थिएन। मैले सयौँ लाखौँ लाख मेरो शरीरको लागि मैले क्रिम फेस जिउको लागि मैले गरेँ, तर मेरो गएन है। तर सबै कुराहरू मैले आफ्नो लास्टमा गएर होम इन्क्लुडेड यही घरेलु सामानहरूले नै मेरो हाम्रो किचनको सामान के किचनको सामान भनेको यस्तो अमृत रहेछ क्या। अहिले मलाई यस्तो फिल हुन्छ, मैले त्यत्रो 4-5 वर्ष डक्टरलाई किन देखाएँ, मेरो माहरूले पनि भन्छ त्यो कतिले यो गर्न त्यो गर्न भन्दै 2 दिन गर्थेँ छोड्थेँ गएन भन्थे, 3 दिन गर्थेँ छोड्थेँ गएन भन्थे होइन। अब ग्यास्ट्रिक छ तँलाई यो खा भन्दा टेर्दिनँ थिएँ क्या म, डक्टर कहाँ भोलि निको हुन्छ भने जस्तो यो कसले खाने भने गर्थेँ। आखिरमा त्यो खायो निको भयो कस्तो हुने फेरि फर्केर आउने। मेरो कति एक्सपिरियन्सहरू त मैले भिडियो बनाएर हालिदिएको पनि छ, के खाने ग्यास्ट्रिक हुँदा, यहाँ घाँटीमा अड्किरहेको जस्तो हुँदा के खाने, थाइरोइड भने भरे थाइरोइड पनि होइन रहेछ, त्यसको ट्रिटमेन्ट कति गरेँ, इन्डोस्कोपी लिएरदेखि लिएर के मात्रै गरिनँ होइन, फेसको लागि त्यति गरेँ, पाइल्सको लागि त्यत्तिकै गरेँ, यो सबै कुरा मेरो गयो। त के भन्दा एउटा पनि डक्टरकोले गएन। म तपाईँहरूलाई, म लन्डनमा बस्छु, लन्डनको ट्रिटमेन्ट हेर्नु है, मैले त्यो उ गरेर भने होइन कि लन्डन ट्रिटमेन्ट मेरो गएन क्या, तर घरकोले गयो। तपाईँहरू ट्रस्ट गर्नुहोस्, मैले ग्यास्ट्रिकको लागि साराको लागि भिडियो बनाएर राखिदिएको छु, हेर्नुहोस् होइन। अब आज चाहिँ मैले यो यसको बारेमा बताउँदैछु। यो तपाईँले लाखौँ रुपियाँ खर्च गरेर पनि यसको ट्रिटमेन्ट तपाईँले पाउनुहुन्न कहिले पनि। त्यही हुनाले मैले भनेको छु क्रिम बाहिरको नलाउनु, फेसमा चाया आयो भनेर ऊ त्यो मेरै हो, मैले अस्तिको फिटकिरीमा पनि स्टोरी भनिसकेको छु, अब एउटै स्टोरी कतिचोटि भन्नु होइन। ए एक महिना मैले कति देख्छु कि ल है फेरि स्टक आएको छ, एक महिना चाया पोतो गायब भन्।
जान्छ। त्यो चाहिँ म पनि एक महिना पनि चाहिँदैन, एक हप्तामा जान्छ, तर फेरि रिपिट फेरि आउँछ, स्टोराइजर मिसिएको हुन्छ, नलाउनु होला। तपाईँहरूको कहिले पनि जाँदैन। पैसाको नाश, अनि पैसा त नाश भयो ठिक छ, फेरि कमाउला, तर छाला बिग्रिएर भित्रभित्र हाम्रो छाला पातलो गरेर त्यो सबै बर्बाद हुन्छ। पछि पछि तपाईँको नसाहरू देखिन्छ, अझै धेरै आउँछ। मेरो त्यो जम्मै यति मात्रै थियो, त्यस्तै क्रिम लाएर त्यस्तो भएको। मैले योभन्दा अगाडिकोमा यो स्टोरी मैले बताएको छु है। अब यो चाहिँ के हो त भन्दाखेरि फिटकिरी, ओ सरी, अस्ति मैले फिटकिरीको, यो चाहिँ जाइफल है, यो जाइफल हो। यो जाइफललाई चाहिँ तपाईँहरूले, मैले धेरैवटा भिडियो बनाएको छु, किन मेरो यसैले गएको के, मेरो चाहिँ गएको चाहिँ मुसुरुको दालमा भिजाएर अनि के अरे दुधमा भिजाएर अनि त्यसलाई पिनेर अनि यो यसको चाहिँ आधी चम्चा हालेर लगाउनेमा होइन। मलाई सयौँवटा भन्नुभयो, म पनि त डक्टरको औषधि गरेर नटेरेर एक वर्ष यताबाट उता उताबाट उता हल्ली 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 गएन होइन। अनिखेर नगएपछि रुन्थेँ के, काममा गयो, जो पनि भेट भयो, के भएको फेस भन्ने होइन जसले पनि। अनि के अरे जहाँ गयो बिहे पार्टी गयो, भाउजू के भयो फेस भन्ने, कस्तो रुन मन लागे जस्तो हुने। अब मेरै छोरीले के अब यस्तो बाहिर अब जान लाग्यो, मेकअप गर्ने निस्किन्छ, त्यही यही मेकअप हो मेरो, हेर्नु है। अब यो लाएर निस्क्यो गर्ने के, अनि के अब छोराहरू छन्, अब मेरो आफ्नो हो नि, मेरो छोराहरू छन्, अनि उन छोराहरूले अनि गरेर मुख पार्ने, अनि के भयो भन्यो भने अनि के मेकअप कस्तो नराम्रो देखियो भन्ने, कस्तो रुने लाग्ने, त्यो गाडीमा बस्न लाग्छ, त्यस्तो भन्दा के भयो होला त। मलाई फेरि एकदम राम्रो देखिनु मनपर्ने के, फेरि बाई नेचर एकदम टिपटप भएर हिँड्न मनपर्ने है। त्यस्तो मान्छेलाई त्यस्तो एक वर्षसम्म कुनै बिहे पार्टी व्रतबन्ध पास्नी, गुन्यो चोलो, तिज, दसैँ, तिहार घरमा बाहेक कहीँ गइनँ क्या, त्यस्तो भएको थियो। तपाईँहरू ट्रस्ट गर्नुहोस् होइन। अनि के अब मेरो प्रडक्ट होइन नि यो त, यो त मेरो गएको चिज मैले भने अनि बिकाउनलाई भनी भन्नु भने मेरो प्रडक्ट होइन नि यो, त्यही भएर गर्नुहोस् क्या। कति अहिले त केटा मान्छेहरूको पनि त्यत्तिकै आएको देखाएको छु मैले, केटी मान्छेहरूको पनि त्यत्तिकै आएको देखाएको छु। है तपाईँहरूलाई इच्छा लाग्छ जानु ब्युटी पार्लर। म आजसम्म ब्युटी पार्लर गएर मैले फेसियल गराएको भनेको छैन, यसरी ओपनली बोलेको छु। कसैले गरिदिनु भएको छ भने आएर भन्नुहुन्छ मैले बबुदीको गरेको थिएँ भने म गएको छैन। त्यही हुनाले यस्तो चिज गर्नु आफै टाइट हुन्छ, आफै राम्रो हुन्छ। स्टेप बाई स्टेप हरेक भिडियोमा मैले लगाएर पनि देखाएको छु, त्यो लगाउने तरिका पनि देखाएको छु होइन। यो पनि जाइफल र दुधको मैले एउटा देखाएको छु भने मैले मुसुरोको मेरो गएको पनि देखाएको छु। तपाईँहरूले जहिले पनि हरेक भिडियोमा भन्छु मैले, जहिले पनि गर्दाखेरि के गर्नुपर्छ भने 15 दिन चाहिँ लाउनु क्या। 15 दिन लाएपछि चाहिँ तपाईँहरूको गएको नगएको तपाईँहरूलाई थाहा हुन्छ के। बिचबिचमा ग्लोइङ भएर आउँछ एकदमै एउटा चाहिँ, अनि अर्को चाहिँ बिचबिचमा दुध फाटे जस्तो छ्याक छ्याक सेतो सेतो अनि भएको जस्तो आउँछ। त्यो that's mean जान सुरु भयो। त्यस्तो हामीले भने चाहिँ सर्लक्क छेउछेउबाट यसरी जाँदैन, त्यस्तै गरी गरी जान्छ। किनभने कहाँ तपाईँको एकदम डार्क छ त्यो लास्टमा जान्छ, कहाँ त्यो त एकैचोटि आएको हुँदैन, चाया पनि बिस्तारै बिस्तारै आएको छैन, अनि त्यो पछि आएको चाहिँ चाँडै जान्छ, पहिला आएको चाहिँ अलिक पुरानो भयो नि त, अनि त्यो बिस्तारै जान्छ के। अनि अर्को कुरा चाहिँ मेरो 4 हप्तामा गयो, मेरो भनौँ न 15 हप्तामा गयो भने तपाईँहरूको 4 हप्तामा पनि जान सक्छ, अथवा तपाईँहरूको 20 हप्ता पनि लाग्न सक्छ। यो कुरालाई चाहिँ एकदम ध्यान दिनु, किन सबैको स्किन आफ्नो आफ्नो टाइममा र कसको स्किन कतिसम्म ड्यामेज भएको छ त्यसमा पनि रिपेयर हुनलाई त्यसमा पनि डिपेन्ड गर्छ के। त्यही हुनाले यति भनेको थियो भने कसैले भन्न वर्ल्डमै सक्दैन, यो डक्टरको औषधि होइन, एन्टिबायोटिक होइन, होइन। त्यही हुनाले तपाईँहरूले चाहिँ यसलाई गर्नु। अब जस्तो डक्टरको एन्टिबायोटिकलाई हामी बिर्स्यौँ भने राति उठेर भए पनि खान्छौँ नि त, पैसा तिरेको भएर के। अब यो सस्तो छ, राम्रो छ, हामीले त्यति मान्दैनौँ, मै मान्दिनँ ती पहिला। मान्नुहोस्, यो चिज भनेको अति राम्रो छ, यो खान पनि राम्रो, लाउन पनि राम्रो। हेर्नु हाम्रो यो बच्चाहरूलाई त जन्मिएर 11 दिन न्वारन गरेपछि खुवाउने चिज हो कि यो जाइफल भने। दाल प्रोटिन भयो हेर्नु त, फाइबर, प्रोटिन अनि भुजा कार्ब है, कस्तो मिलाएर हाम्रो सिनियर्सहरूले के कति राम्रो बनाइदिनु भएको छ होइन। तर हामी उल्टो खायौँ कि दाल धेरै खानुपर्ने, तरकारी धेरै खानुपर्ने, भुजा कम खानुपर्ने। हामी चाहिँ के गर्छौँ, भुजा धेरै खान्छौँ अनि दाल खान्छौँ अनि तरकारी चाहिँ एकदम थोरै खान्छौँ होइन। अब त्यसलाई हामीले अलिकति प्याटर्न चेन्ज गर्ने मात्रै हो होइन। अनि के अरे मैले प्रोटिन ब्यालेन्स खानाको पनि एउटा हालिदिएको छु भिडियो, त्यो पनि हेर्नुहोस्। भुजै खानुपर्छ भन्ने छैन, भुजाको सट्टा के खाने, किनुवा भन्ने छ, किनुवालाई कसरी खाने त्यो पनि मैले त्यहाँ एउटा भिडियो बनाएर हालिदिएको छु। हाम्रो हेल्थ पनि राम्रो होस् होइन, अनिखेर फेस पनि राम्रो होस्, त्यो सबै चिजको लागि यसमा पाउने मिनरल्सहरू हाम्रो फेसलाई चाहिने चिजहरू यति धेरै छ क्या, त्यही भएर यसलाई चाहिँ युज गर्नुहोस् तपाईँहरू। अनिखेर कसै कसैलाई मलाई बहिनीहरूले के भन्नुहुन्छ भने मैले लगाएपछि कालो भयो दिदी भन्नुहुन्छ। म बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यसलाई घोट्नु, अलिकति लिनुहोस्, जे मैले भने अलिकति प्याच टेस्ट यो कानको पछाडि यहाँ तल यस्तो लाउनु अथवा यहाँनिर यस्तो लाउनु, तपाईँहरूलाई आधी घन्टा एक घन्टा राख्दा चिलाएन, ऱ्यासेसहरू आएन होइन, र यस्तो के छ्याट छ्याट काटेको जस्तो भएन, पोलेन भने त्यो that's mean तपाईँहरूलाई सुट गर्यो। अब त्यसले तपाईँको फेसलाई हार्म गर्दैन। म एउटा सुट नगर्ला तर हार्म गर्दैन होइन। अनि कालो भयो भन्ने कुरामा चाहिँ कसै कसैलाई चाहिँ के हुन्छ भने यो चिजहरू लगाएको एक हप्ता 10 दिन कालो कालो भएको जस्तो हुन्छ, अनि त्यसपछि तपाईँको आफै गोरो हुँदै आउँछ अनि जाने क्रममा सुरु हुन्छ। कसै कसैलाई हो तपाईँको 15 दिनसम्म पनि लाउँदा कालो भयो भने तपाईँहरूले छोडिदिनु भयो हुन्छ, यसलाई नलगाएर अरू मैले भनेको छु धेरैवटा होइन, यो नमिसाएको अरू पनि छ, त्यो लाउनु भए पनि हुन्छ। तर यो चिज चाहिँ फेसको लागि अमृत हो, तपाईँहरूले लाउनै पर्छ। हरेक यहाँको महँगोभन्दा महँगो क्रिमहरूमा पनि हालेको हुन्छ कि, त्यही हुनाले हामीले यस्तो चिजहरू लाउनै पर्छ, लगाउनु होला, यसले वर्क गर्छ, विश्वास गरेर लाउनुहोस्। पेट पानी खानु, जाडो छ तातो पानी धेरै नखानु, हिटरमा धेरै नबस्नु। यदि हिटरमा तपाईँहरू बस्नुभयो भने पनि एउटा बाटामा पानी भुइँमा राखेर अनिखेर बस्नु होला, त्यसको चाहिँ जुन रेहरू चाहिँ त्यो पानीले क्याचअप गर्छ, तपाईँहरूले त्यसको चाहिँ नराम्रो हुन दिँदैन फेसमा। हामी चाहिँ जाडोमा एकदमै कालो हुन्छ फेस हुन्छ, तपाईँहरूले त्यो यो यस्तो रुमालहरूले छेके भन्नु होला, अह रेहरूले हामीलाई कालो गरिसकेका हुन्छ होइन, घामको पनि। अनिखेर अर्को चाहिँ घरभित्र पनि हाम्रो त्यो हिटरहरूले हामीलाई कालो बनाइरहेको हुन्छ। त्यही हुनाले चाहिँ पानी धेरै खानु, धेरै तातो तातो पानी खानु हुँदैन, त्यसले पनि चाया पोतो आउँछ। लुक वार्म वाटर या रुम टेम्परेचरको वाटर, मनतातो कि भने घरकै रुम टेम्परेचरको पानी खाने होइन। गर्मी जाडो महिनामा मोस्टली मान्छेहरूलाई खोकी लाग्ने, त्यो छाती बजेर भन्दा नि सुक्खा खोकी लाग्छ, त्यो के हो भने जाडो भनेर हामीले तातो तातो खाइरहेको हुन्छौँ, त्यसको खोकी हो। लुक वार्म हाम्रो रुम टेम्परेचरको लुक वार्म वाटर एकदमै मनतातो कि भने चाहिँ कोठाको टेम्परेचरको पानी नर्मल के त्यो पानी खानुहोस्, तपाईँहरूको त्यो खोकी आफै जान्छ है। कतिजनालाई मैले भनेको छु त्यो गयो भन्नुभएको छ, त्यो गर्नु होला। हस्, हजुरलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु, सेयर गरिदिनुहोस् मेरो भिडियो। यस्तै भिडियोहरू म ल्याउँछु। अब आउनेमा चाहिँ मैले ग्यास्ट्रिकको लागि चाहिँ ल्याइदिएछु। तपाईँको पेट एकदमै पोल्छ होइन, एकदम गाह्रो हुन्छ भने चाहिँ मैले त्यसको लागि, मलाई एकदम दुख, म त्यसको पनि एकदम पीडित थिएँ कि, त्यसको लागि ल्याउँदैछु। हस्, हजुरलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस्, सेयर पनि गरिदिनु होला।